Hello everyone, welcome to our channel. आजको भिडियोमा मैले प्रभु ब्याङ्कको एनालाइसिस लिएर आएको छु। यो भिडियोमा चाहिँ हामीहरू प्रभु ब्याङ्कको एनालाइसिस गर्छौँ र आउने दिनमा चाहिँ यसको चाहिँ प्राइस टार्गेट चाहिँ कुन लेभलसम्म पुग्न सक्छ भनेर कुरा गर्छौँ। यो भिडियोमा चाहिँ मैले इलियट वेभ थ्योरी युज गरेको छु र इलियट वेभ थ्योरी अनुसार चाहिँ यसको प्राइस चाहिँ फोरकास्ट गरेको छु। त्यसैले तपाईँहरूले यो भिडियोलाई चाहिँ कम्प्लिट हेर्नुहोला। अब यसलाई चाहिँ हामीहरूले यसको लङ टर्मको चार्ट हेर्ने हो भने यसले चाहिँ यहाँ 2021मा चाहिँ टप लगाएको थियो, त्यसपछि यो लगातार डाउन आइरहेको थियो र यो लगातार डाउन आएपछि यसले चाहिँ 130 को लेभलतिर चाहिँ यसले यहाँ बटम लगाएको थियो र त्यसपछि चाहिँ यसले केही इनिसियल इम्पल्सिभ मुभ यहाँ देखाएको हामीले देख्न सक्छौँ। र यो लेभलमा चाहिँ यसले बटम लगाएपछि first, second, third, fourth, fifth गरेर यसरी 5 वेभमा चाहिँ यहाँनिर मुभ भएको हामीले देख्न सक्छौँ। यो first, second, third, fourth, fifth भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हो र यसले चाहिँ यो 297को लेभलमा चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि अहिले यो लगातार डाउन आइरहेको छ। यो जुन डाउन हो यो चाहिँ एउटा हायर डिग्रीको सेकेन्ड वेभको डाउन हो। अब जुन यो हायर डिग्रीको सेकेन्ड वेभको डाउन हुन्छ यो जेनरली आउने भनेको चाहिँ 0.382, 0.5 या त 0.618को लेभलमा आउने गर्छ। हामीले चाहिँ अलरेडी 0.382को सपोर्ट चाहिँ यहाँनिर हिट गरिसकेका छौँ र अब हाम्रो नेक्स्ट सपोर्ट भनेको 0.5को र त्योभन्दा नि तल्लो सपोर्ट भनेको चाहिँ यहाँ 0.618को लेभल छ। यो जुन हाम्रो एउटा ठुलो खालको सपोर्टको जोन छ यो जोनबाट चाहिँ यसले चाहिँ आफ्नो सेकेन्ड वेभ कम्प्लिट गरेर त्यसपछि चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि फर्किन्छ र हामीले चाहिँ यसलाई यहाँबाट फिब एक्सटेन्सन लगाएर मेजर गर्ने हो भने यदि जुन यो यसको प्राइस हुन्छ आउने दिनमा चाहिँ 0.5मा आएर त्यसपछि फर्कियो भने जुन 0.5 भनेको 213को लेभल, यो लेभलमा आएर यसले सेकेन्ड वेभ कम्प्लिट गरेर त्यसपछि फर्कियो भने यसको थर्ड वेभको टार्गेट भनेको 480को लेभल हुन जान्छ। आउने दिनमा चाहिँ प्रभु ब्याङ्कले चाहिँ इजिली 480को लेभलको जुन यो टार्गेट हुन्छ यसलाई हिट गर्न सक्छ। त्यसपछि यो थर्ड वेभ कम्प्लिट भएपछि फेरि एउटा करेक्सन आउँछ जुन चाहिँ फोर्थ वेभको हो। यो फोर्थ वेभको करेक्सनले केही समय टाइम लिन्छ र यो फोर्थ वेभको करेक्सन पनि कम्प्लिट भइसकेपछि यो चाहिँ एउटा लास्ट फाइनल वेभको लागि जान्छ जुन चाहिँ फिफ्थ वेभ हो र यसको फिफ्थ वेभको टार्गेट भनेको चाहिँ लगभग 570को लेभल हो। अब यो चाहिँ अहिले पुरै हाम्रो यहाँ प्याटर्नहरू फर्म भइसकेको छैन। यो चाहिँ अहिले मैले जेनरल एउटा आइडिया दिनको लागि यसरी ड्र गरेको छु। आउने दिनमा यो थर्ड वेभको टार्गेट पनि अझै माथि पुग्न पनि सक्छ यदि एक्सटेन्ड भयो भने। त्यही बेला त्यसपछि हामीहरूले फेरि यसको फिफ्थ वेभको टार्गेट निकाल्न सक्छौँ। तर एउटा जेनरल केसमा हेर्ने हो भने जब मार्केटले चाहिँ एउटा ठाउँमा बटम लगाएर त्यसपछि बढ्छ, त्यसले चाहिँ एउटा इम्पल्सिभ मुभ फर्म गर्छ, त्यसपछि त्यो बिस्तारै बिस्तारै यसरी माथि जाँदै यहाँनिरसम्म पुग्न सक्छ। यो चाहिँ हाम्रो एउटा मिनिमम टार्गेट हो र आउने समयमा यसले यो जुन 580को लेभलतिर छ यो चाहिँ इजिली हिट गर्न सक्छ जुन चाहिँ यो फिफ्थ वेभको टार्गेट हो। अब यो एकै महिनामा पुग्ने होइन, यो जुन हाम्रो फिफ्थ वेभको टार्गेट छ यो पुग्नको लागि बिस्तारै यसले केही समय लिन्छ, यसले केही सेभरल मन्थ्सहरू लिएर मात्र यो लेभलमा यो पुग्न सक्छ। र हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट भनेको चाहिँ यो थर्ड वेभको हो जुन चाहिँ 480को लेभल छ। तपाईँहरूले यसको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला, आफैले पनि एनालाइसिस गर्नुहोला। र यसमा चाहिँ हामीहरूले एउटा इन्डिकेटर पनि लगाएर हेर्ने हो भने मैले यहाँनिर एउटा भोल्युम प्रोफाइलको इन्डिकेटर लगाएँ र जुन मार्केट यो लेभलदेखि यहाँसम्म बढ्दाखेरि म्याक्सिमम भोल्युम चाहिँ कहाँनिर ट्रेड भयो भनेर हामीले हेर्ने हो भने यसको म्याक्सिमम भोल्युम चाहिँ ट्रेड भएको भनेको नि यही 230को लेभलमा हो। अहिले यही लेभलमा आएर चाहिँ धेरैवटा यहाँ क्यान्डलहरू खेलिरहेको छ। यो लेभलमा चाहिँ यसले सपोर्ट लिएर बढ्न सक्छ या त हल्का यो तल आएर बढ्न सक्छ। अब यसले चाहिँ यो माथिल्लै लेभलमा सपोर्ट लिन्छ कि तल भनेर चाहिँ अहिले नै भनिहाल्न मिल्दैन, किनकि यसले जुन एउटा बटम लगाउने यो स्ट्रक्चरको जुन प्याटर्न छ त्यो चाहिँ अलिकति कम्प्लिट गरिसकेको छैन र चाँडै यसले यहाँ बटम लगाएपछि त्यसपछि चाहिँ हामीहरू थर्ड वेभको लागि जान्छौँ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।